स्थानीय तहको हालै सम्पन्न निर्वाचन पश्चात यस तारकेश्वर गाउँपालिका गाउँवासीले हामीलाई दिनुभएको युगीन अभिभार पुरा गर्ने पहिलो तथा सुरुवाती कदमको रूपमा आगामी आभ 2069 79 80 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न लागिरहेको छ। यस ऐतिहासिक समारोह मार्फत नेपालको स्वाधीनता, अखण्डता तथा राष्ट्रियताको रक्षाका लागि विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा सशस्त्र द्वन्द्व एवं विविध राष्ट्रिय सन्दर्भहरूमा प्राण आहुति गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान तथा श्रद्धासुमन अर्पण गर्दछु। घाइते तथा अपाङ्गता भएका महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। गत स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराई लोकतन्त्रको स्थानीयकरणमा महत्त्वपूर्ण अभिभार सम्पन्न गरेकोमा नेपाल सरकार, निर्वाचन आयोग, जिल्लास्थित सम्बद्ध सबै सरकारी निकायहरू, राजनैतिक दल तथा नेतागणहरू, राष्ट्रसेवक, कर्मचारीहरू, सुरक्षाकर्मी साथीहरू तथा सबैमा आभार व्यक्त गर्दछु भने आफ्नो अमूल्य मत मतदान गरी लोकतान्त्रिक प्रणालीमा सहभागी हुनुभएकोमा आम तारकेश्वरवासी सबैमा उच्च कदर र धन्यवाद ज्ञापन गर्दछु। तारकेश्वर गाउँपालिकाको समग्र विकासमा गत 5 वर्ष नेतृत्वदायी भूमिकामा रही अमूल्य योगदान दिनुहुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू तथा पूर्व कर्मचारीहरूमा पनि हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु। साथै आफ्नो ज्ञान र अनुभवलाई समृद्ध तारकेश्वर निर्माणको यात्रामा खर्च गर्नुहुनेछ भन्नेमा पनि विश्वस्त रहेका छौँ। लोकतन्त्रको आधारस्तम्भको रूपमा एवं जनताले महसुस गर्न सक्ने र भेट्न सक्ने सरकारको रूपमा रहेको स्थानीय सरकारसँग जनताको विकासप्रतिको उच्च आकांक्षालाई समायोजित सम्बोधन गर्दै समग्र गाउँपालिका समृद्धितर्फ तीव्र गतिको यात्रा तय गर्नुपर्ने अवस्थामा हामी स्थानीय सरकार रहेका छौँ। यस बीचमा स्थानीय सरकारको स्वरूपलाई संविधानबद्ध व्यापक क्षेत्राधिकार भएको बलियो स्थानीय सरकारको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई सँगसँगै र सावधानीपूर्वक अघि बढाउनु परेको छ। यस्तो जटिल र चुनौतीपूर्ण मोडमा लोकतन्त्रको संस्थागत विकास गर्न सदा सजग र संवेदनशील रही हाम्रो सरकार हाम्रो काम राम्रो गर्दैछ, नतिजा ल्याउँदैछ र अघि बढ्दैछ। नेपालको संविधानले परिकल्पना गरेको तीन तहको सरकार, त्यसका अधिकार क्षेत्र र सङ्घ, प्रदेश र स्थानीय सरकारबीचको सहकार्य, समन्वय र सहअस्तित्व समेतको मर्म अनुसार नेपाल सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको दिगो विकासको लक्ष्य प्राप्ति सहितको नीति तथा कार्यक्रम समेतलाई हृदयङ्गम गरी यस नीति तथा कार्यक्रम तर्जुमा गर्दा निम्नलिखित दस्तावेजहरूलाई आधारको रूपमा लिएको छ। अ नेपालको संविधान, आ चालु 15औं योजना तथा दीर्घकालीन सोच, यी सङ्घ तथा बागमती प्रदेश सरकारका नीति तथा कार्यक्रम तथा बजेटका प्राथमिकताहरू, यी दिगो विकास लक्ष्यहरू, उ यस गाउँपालिकाका विषयगत दायित्व तथा प्राथमिकताहरू, उ स्थानीय आवश्यकता र सम्भावनाहरू। गाउँसभाका सदस्यहरू 7। अब म गाउँपालिकाको आर्थिक वर्ष 2069/80, 79/80का लागि प्रस्तावित नीति तथा कार्यक्रमतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यस प्रस्तावित नीति तथा कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगार वृद्धि, स्थानीय नेतृत्व विकास, स्थानीय सम्भावनाहरूको पहिचान र परिचालन, स्थानीय औद्योगिकरण रूपान्तरण, कृषि क्षेत्र दिगो विकास, प्रभावकारी सेवा प्रवाह तथा र कानुनी शासनको प्रत्याभूतिलाई प्राथमिकता राख्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने तर्फ केन्द्रित रही यस तारकेश्वर गाउँपालिकाको अन्तिम गन्तव्य विकास, शान्ति, सुशासन र समृद्धि हासिल गर्दै सफलतापूर्वक समाज निर्माण गर्ने। 9. यस पश्चात कृषि तथा पशुपालन व कोभिड-19ले थला परेको अर्थतन्त्रलाई चलायमान बनाउन तथा बन्दाबन्दीका कारण उत्पादनमा भएको गिरावट र बढ्दो बेरोजगारीलाई कृषि क्षेत्रमा आकर्षित गर्दै कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्षमा तारकेश्वर गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन पहल गर्नुका साथै कृषि उपजको खरिद बिक्रीका लागि गाउँपालिकाले आवश्यक व्यवस्था गरिनेछ। छ. कृषि क्षेत्रमा राष्ट्रिय नीतिको कार्यान्वयन गर्न कृषि यान्त्रिकरण, कृषि सामग्रीहरूको सहज उपलब्धता, बेमौसमी तरकारी खेतीका लागि आवश्यक पर्ने बिउ बिजन, मल खादमा अनुदानको व्यवस्था गरी युवा किसानहरूलाई प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कार्यान्वयन गरी तारकेश्वर गाउँपालिकालाई कृषि पकेट क्षेत्र घोषणा गरिनेछ। ग. हरेक वडामा कृषि उपज सङ्कलन तथा शीत भण्डार स्थापना गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरणका लागि मापदण्ड पुगेका स्थानीय कृषि फर्महरूसँगको सहकार्यमा हाते ट्र्याक्टर लगायतका उपकरणहरू लगायत सहभागिता मार्फत अनुदानमा उपलब्ध गराइनेछ। घ. कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्न चाहने किसानहरूलाई यान्त्रिक उपकरण उपलब्ध गराउन सहजीकरण गरिनेछ। साथै कृषि एम्बुलेन्सको अवधारणा अघि सारिनेछ। ङ. पशु बिमा तथा कृषि बाली बिमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कृषि समूह गठन तथा परिचालनमा जोड दिइनेछ। कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने कार्यको सुरुवात गरिनेछ। च. राष्ट्रिय तथा स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम गर्नेछ। छ. बाख्रा पालनको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गर्नेछ। ज. कृषि सहकारी कार्यक्रम तथा बाली बिमा कार्यक्रमलाई जोड दिइनेछ। र 50% अनुदानमा फलफुल अन्तर्गत सुन्तला, लिची तथा कागतीको बिरुवा वितरण गरिनेछ। यहाँ गाउँपालिकाभित्र रहेका उर्वर भूमिको पहिचान गरी माटो परीक्षण गरिनेछ। र बाख्रा पकेट तथा आलु बाली तथा धान बाली पकेट कार्यक्रम निरन्तरता दिइनेछ। छ. कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गरी पशु क्षेत्रको विकासमा आवश्यक जोड दिइनेछ। र एक गाउँ एक उत्पादन कार्यक्रमलाई अभियानको रूपमा अघि बढाइनेछ। र दुग्ध सङ्कलन केन्द्रको रूपमा रहेका सहकारी तथा व्यक्तिगत व्यवसायहरूलाई व्यवसाय प्रवर्धनका निमित्त अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक रूपमा बाख्रा फर्म दर्ता भई फर्म सञ्चालन गर्दै आएका कम्तीमा 40वटा बाख्रा पालन गर्ने कृषकहरूलाई उन्नत जातको बोका वितरण अनुदान कार्यक्रम सञ्चालन गर्नेछ। क. गाउँपालिकाभित्र रहेका बाँझो जमिनहरूको पहिचान गरी आवश्यकता अनुसारको जग्गा पालिकाले लिजमा लिई उक्त जग्गा इच्छुक किसानहरूलाई उपलब्ध गराई सो जग्गामा उत्पादित कृषि उपजहरूको बजार व्यवस्थापन पालिकाले गरिदिनेछ। यसका लागि भूमि बैङ्कको अवधारणा लागू गरिनेछ। छ. दसमटार, मालटार, हल्लेफाँट, पिपलटार, भिट्टाफाँट, रैकलफाँट, मजुवा, हिले फाँट, झम्पी फाँट, पश्चिम खेल फाँट लगायत जस्ता उच्च कृषि उत्पादन हुने क्षेत्रमा अतिरिक्त उत्पादनका लागि आवश्यक सबै व्यवस्था गरिनेछ। ब. रासायनिक मलको सहज उपलब्धताका लागि सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा आवश्यक प्रबन्ध गरिनेछ। कृषि ऋणको लागि प्रक्रिया सुरु गरिनेछ।
युवा कृषि तथा पशु फार्महरूमा उन्नत प्रविधिलाई स्थानीय समुदायसम्म हस्तान्तरण गरिने व्यवस्था मिलाइनेछ। न अर्ग्यानिक कृषि खेतीलाई विशेष जोड दिइने नीति लिइनेछ। 2 घरेलु लघु उद्यम तथा रोजगार। क घरेलु तथा लघु उद्यमको विकास मार्फत आर्थिक विकास तथा रोजगारी वृद्धि गर्न रोजगारविहीन युवाहरूमा प्लम्बर तालिम, इलेक्ट्रोनिक मर्मत तथा वायरिङ तालिम, हेयर कटिङ तालिम, नर्सरी कृषि तालिम, लप्सी क्यान्डी तालिम, अगुवा कृषि कृषक तालिम, महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि समूह मार्फत सिपमूलक आय आर्जन वृद्धि हुने खालका तथा कृषि भेटेरिनरी लगायतका विभिन्न सिपमूलक तथा आय आर्जनमूलक तालिमहरूको व्यवस्था गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रचलित नीति कानुनी बमोजिम हुने गरी स्थानीय आवश्यकतामा आधारमा संशोधन गरी लागू गरिनेछ। यस कार्यक्रम अन्तर्गत कम्तीमा 1000 जना बेरोजगार युवाहरूलाई 100 दिनको रोजगारको प्रत्याभूति गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दिगो रोजगारमूलक कार्यक्रमको रूपमा अघि बढाउन सिप विकास र हस्तान्तरणतर्फ पनि जोड दिनेछ। र अर्ध रोजगारीको समस्या समाधान गरी स्थानीय तहमा रोजगार सिर्जनाका लागि आगामी आवमा कम्तीमा एक वडाबाट 100 जना पढ्दै गरी न्यूनतम 600 जना साक्षर युवा युवतीका लागि सवारी चालक, ड्राइभिङ, मोटरसाइकल मर्मत, सिलाइ कटाई, डोजर अपरेटर तालिम, मोबाइल घडी मर्मत, ब्युटिसियन, रङ रोपन, प्लम्बिङ, पृष्ठ निर्माण, बेतबाँस तथा हस्तकला, हाउस वायरिङ जस्ता विविध प्रकृतिका तालिमको व्यवस्था मिलाइनेछ। मेडपा कार्यक्रमलाई प्रभावकारी बनाउन अध्यक्षसँग उद्यमी कार्यक्रम तथा स्वरोजगार तथा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुन इच्छुकहरूको लागि निःशुल्क तथा सहुलियतमा तयारी कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। ख गाउँपालिकाभित्र रहेका व्यावसायिक पसल, उद्योग, पोल्ट्री फार्म र अन्य फार्महरूलाई गाउँपालिकामा अनिवार्य सूचीकृत गराउन र दर्ता भएका फार्महरूलाई नवीकरण गरी कानुनी प्रक्रियाले अघि बढाउने तथा करको दायरामा समावेश हुन प्रोत्साहन गर्ने। ज स्वरोजगार उद्यमीहरूले उत्पादन गरेका उपभोगहरूको बजार सुनिश्चितताको आवश्यक व्यवस्था गाउँपालिका मार्फत गरिने व्यवस्था गरिनेछ। पर्यटन, आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धन गर्न यस गाउँपालिकाका ऐतिहासिक तथा धार्मिक महत्त्वका पर्यटकीय क्षेत्रहरू तारुका गोरुदाई महोत्सव, फिर्केकोट, ढिकीजाँतो, चुली, जन्तरेगढी, शिवालय मन्दिर, काफलपानी, तारकेश्वर मन्दिर, दसैँ कोटघर, छायाखोला, झरना, तामाङ सांस्कृतिक सङ्ग्रहालय, देउराली पार्क, कुवालय, शहीद पार्क, भूमिस्थान क्षेत्र लगायतलाई विशेष महत्त्व दिई पर्यटन क्षेत्रको विकास मार्फत तारकेश्वर गाउँपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। ख गाउँपालिकाको सम्भाव्य सबै भेगमा विशेष रूपमा होमस्टे कार्यक्रम सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। ग पर्यटन पूर्वाधारका रूपमा रहेका सडक, सञ्चार, होटल जस्ता क्षेत्रको विकासमा सङ्घ तथा प्रदेश सरकार एवं निजी क्षेत्रसँगको सहकार्य समेतका आधारमा पुगौँ, घुमौँ र चिनौँ तारकेश्वर कार्यक्रम सञ्चालनमा ल्याई राजधानी लगायतका क्षेत्रका पर्यटक भित्राउन कार्य सुरु गरिनेछ। र तारुका गोरुदाई महोत्सवलाई राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा अघि बढाउन आवश्यक व्यवस्था गरिनेछ। 4 सहकारिता। क गाउँपालिकाभित्रका सम्पूर्ण कृषि सहकारी संस्थाहरूलाई संरक्षण र नियमन गर्दै विकासको एउटा साझेदारीको रूपमा अघि बढाउँदै यस क्षेत्रको विकास मार्फत गरिबी निवारण गर्न सहुलियत कर्जा सहकारी खेती मार्फत एक सदस्य एक सहकारी राष्ट्रिय नीतिलाई कार्यान्वयन गरिनेछ। ख, गाउँपालिकाभित्र रहेका कृषि सहकारीहरूको पैसा परिचालनबाट परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण र व्यावसायिक बनाउन आवश्यक पहल गर्नेछ। ग, गैर सरकारी संस्था तथा स्थानीय सङ्घ संस्थाहरूलाई गाउँपालिकामा स्वीकृत गराई उक्त संस्थाहरूसँगको साझेदारीमा विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्नेछ। घ, विगतमा सञ्चालनमा रहेको स्थानीय विकास कोष र गरिबी निवारण कोषको कार्यक्रमलाई निरन्तरता दिनका लागि कर्मचारीको व्यवस्था गरी कार्यक्रम सञ्चालन गर्नेछ। सामाजिक विकासतर्फ शिक्षा। क, गाउँपालिकाको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विषयगत शिक्षक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई तालिम तथा निजी क्षेत्रका शिक्षकहरूको व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरिनेछ। ख, सूचना प्रविधिको विकासका लागि सबै विद्यालयहरूमा कम्प्युटर, इन्टरनेट, बायोमेट्रिक हाजिर प्रणाली, पूर्व प्राथमिक कक्षाहरूमा वैकल्पिक शिक्षण प्रणालीको लागि प्रोजेक्टर लगायतका शैक्षिक गुणस्तर वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ग, नियमित रूपमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै विद्यार्थीसँग गाउँपालिका विद्यालयहरूका असल अभ्यास साटासाट कार्यक्रम, विशेष प्रतिभा सप्ताह, एक वडा एक नमुना बाल विकास केन्द्र, एक विद्यालय एक नर्स कार्यक्रमलाई पनि विस्तार गरिनेछ। घ, आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले पछि परेका अति विपन्न, असहाय, अभिभावक विहीन बालबालिकाहरूका लागि उच्च शिक्षाको रूपमा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने यस गाउँपालिकाभित्रका विद्यार्थीहरूलाई प्रोत्साहित गर्न कार्यविधि बनाई उपाध्यक्ष छात्रवृत्ति कार्यक्रम लागू गर्नेछ। ग, विद्यार्थी, शिक्षक तथा विद्यालयलाई प्रोत्साहन गर्नको लागि एक शिक्षक एक ल्यापटप कार्यक्रम नमुना विद्यालय छनौट गरी पुरस्कृत गरिने कार्यक्रम उत्कृष्ट विद्यार्थी, शिक्षक र विद्यालय सम्मान तथा पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। च, आगामी आबमा न्यूनतम पूर्वाधार पुगेको कम्तीमा एक विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्य अघि बढाइनेछ। छ, गाउँपालिकामा सञ्चालनमा रहेको क्याम्पसलाई सुविधा सम्पन्न बनाई गुणस्तरीय जनशक्ति उत्पादनका लागि आवश्यक व्यवस्थापकीय कार्यहरू सुरु गरिनेछ। ज, स्थानीय पाठ्यक्रम निर्माणको कार्यक्रमलाई द्रुत रूपमा अघि बढाइनेछ। स्थानीय पाठ्यक्रम निर्माणमा तारकेश्वर गाउँपालिकाको चिनारी सम्बन्धी विषय समेत समावेश गरिनेछ। घ, अध्यक्षसँग बालबालिका कार्यक्रम सञ्चालन गरी अध्यक्ष अध्ययन, कला, खेलकुद, सङ्गीत जस्ता विविध क्षेत्रमा प्रतिभावान विद्यार्थीहरूलाई प्रोत्साहन गरी क्षमता प्रस्फुटनका लागि आवश्यक व्यवस्था गरिनेछ। यसका साथै कक्षा 11 र 12मा अध्ययनरत गरिब तथा विभिन्न दलित वर्गलाई न्यूनतम छात्रवृत्तिको व्यवस्था गरिनेछ। छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याडको कार्यक्रम सङ्घीय सरकारको सहकार्यमा सञ्चालन गरिनेछ। दरबन्दी मिलानको लागि कार्य सम्पन्न गरिनेछ। साथै दरबन्दी कम भएको सामुदायिक विद्यालयमा अनुदान व्यवस्था गरी शिक्षक थप गरिनेछ। छ, सङ्घीय सरकारको सहकार्यमा युवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाई खाजामा गुणस्तरीयता सुनिश्चिततामा जोड दिइनेछ। जङ्क फुडलाई निरुत्साहित गरिनेछ। प्रविधि मैत्री सिकाइमा जोड दिइनेछ। विद्यालय बाहिरका बालबालिकाहरूलाई शैक्षिक पहुँच सुनिश्चितताका लागि अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय बाहिर शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूलाई कृषि, पशुपालन, सामाजिक जनजीवन, सामुदायिक स्वास्थ्य, स्थानीय सरसफाइ जस्ता आयामिक क्षेत्रमा सहभागी हुन आवश्यक प्रबन्ध गरिनेछ। त विधवा, एकल महिलाका सन्तान, टुहुरा बालबालिका तथा विपन्न दलित समुदायको बालबालिकाका लागि शैक्षिक कार्यमा लाग्ने सम्पूर्ण खर्च, अतिरिक्त कक्षा, पोसाक, स्टेसनरी आदि गाउँपालिकाले बेहोर्ने गरी आवश्यक प्रबन्ध गरिनेछ। 6. उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्न विद्यालय विषय, शिक्षक तथा विविध आयाममा सर्वोत्कृष्ट विद्यार्थीका लागि पालिका idol icon, municipality idol icon घोषणा गरिने व्यवस्था गरिनेछ। क. आवधिक रूपमा सरकारवाला निकाय सहितको घर दैलो कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भित्राउन आवश्यक व्यवस्था गरिनेछ। विद्यार्थीको सृजनात्मक क्षमता विकासका लागि विशेष कार्ययोजना बनाई लागू गरिनेछ। 2. स्वास्थ्यतर्फ। क. कोभिड-19ले सिकाएको पाठबाट सजग रहँदै आगामी आर्थिक वर्षमा स्वास्थ्य सेवालाई मुख्य प्राथमिकता राख्दै यस क्षेत्रमा विशेष लगानी गरी कोभिड-19 जस्ता महामारी सामना गर्न आवश्यक स्वास्थ्य सामग्रीको यथेष्ट प्रबन्ध गरिनेछ। ख. स्वास्थ्य क्षेत्रमा रहेको जनशक्ति अभावलाई पूर्ति गर्न आवश्यक पहल गरिनेछ। ग. पालिकाको दुवै भेगमा 15 शैय्याको अस्पताल निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। स्वास्थ्य चौकी उपलब्ध नभएका वडाहरूमा स्वास्थ्य चौकी निर्माण गर्न आवश्यक पहल गरिनेछ। कम्तीमा आधारभूत स्वास्थ्य परीक्षण हुने किसिमको ल्याबको स्थापना गरी आवश्यक साधन स्रोत र जनशक्तिको व्यवस्थापन गरिनेछ। घ. जिल्ला स्वास्थ्य कार्यालयमा दर्ता भई निजी लगानीमा स्थापना भएको गौरा पार्वती अस्पताललाई सरकारी स्वास्थ्य संस्थाको रूपमा परिणत गरी सामुदायिक अस्पतालको रूपमा विकास गरी सञ्चालन गरिनेछ। स्वास्थ्य क्षेत्रका जनशक्तिको क्षमता अभिवृद्धिका लागि आवश्यक अनुसारका तालिम तथा प्रोत्साहनको व्यवस्थाका साथै सबै नागरिकहरूमा घर दैलोमै स्वास्थ्य सुविधा पुर्याउन सुत्केरी पोषण कार्यक्रम, ज्येष्ठ नागरिक स्वास्थ्य शिविर, नसर्ने रोग सम्बन्धित जनचेतना कार्यक्रम लगायतका स्वास्थ्य सुधारका कार्यक्रमहरू गरिनेछ। छ. HIV AIDS रोग सङ्क्रमित नागरिकहरूको पहिचान गरी सामाजिक पुनर्स्थापना तथा जीविकोपार्जनको लागि सहयोग हुने कार्यक्रमहरू सञ्चालन गरिनेछ। छ. गृहिणीहरूमा बालबालिका हेरचाह, स्वास्थ्य आहार सम्बन्धी आधारभूत तालिमको व्यवस्था गरिनेछ। ज. अशक्त, असहाय, विपन्न एवं दलित वर्गलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराउन 100% प्रिमियम भुक्तानी गर्ने तथा अन्य वर्गलाई 50% प्रिमियम रकम भुक्तानीका लागि कार्यविधि बनाई आवश्यक व्यवस्था गरिनेछ। र मातृ शिशु सुरक्षा तथा परिवार कल्याणका कार्यक्रमहरू तयार लागू गरिनेछ। कोभिड-19 विरुद्धको खोप तथा बुस्टर डोज अभियानलाई तीव्रता दिइनेछ। तालुका स्वास्थ्य चौकी र दानसी स्वास्थ्य चौकीमा भएको बर्थिङ सेन्टरलाई व्यवस्थित गर्न आवश्यक सामान खरिद गरिनेछ। छ. गैर सरकारी सङ्घ संस्थाहरू मार्फत स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। छ. महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहनमूलक कार्यक्रमको व्यवस्था गरिनेछ। ड. प्राथमिक स्वास्थ्य सेवा लिन भौगोलिक हिसाबले कठिन भएको ठाउँहरूमा गाउँघर क्लिनिक सञ्चालन गरिनेछ। वडा स्तरीय स्वास्थ्य कार्यक्रमलाई सुविधा सम्पन्न बनाउन लगिनेछ। ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम मार्फत प्रत्येक 4 महिनामा 60 वर्ष माथिका नागरिकको तथा मासिक रूपमा 80 वर्ष उमेर माथिका नागरिकको निःशुल्क स्वास्थ्य परीक्षण तथा आधारभूत औषधि वितरण कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। वृद्ध तथा वृद्ध भत्ता रकम घर दैलोमा उपलब्ध गराउने व्यवस्थाका लागि बैङ्कसँग समन्वय गरी आवश्यक व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाइ। क. सबै नागरिकलाई आधारभूत स्तरको खानेपानी तथा सरसफाइ सेवाको पहुँच सुनिश्चित गर्न एक घर एक धाराको अवधारणा अनुसार अनुरूप यस पालिकाभरिको खानेपानी अभाव भएको क्षेत्रमा विशेष लगानी गरिनेछ। ख. खानेपानी तथा पूर्ण सरसफाइ उन्मुख पालिका निर्माणका लागि स्थानीय सरकारका साथै अन्य सरकारवाला निकायहरू समेतको सहभागितालाई समेत जोड दिइनेछ। ग. सरसफाइ अभियानलाई सार्थक बनाउन प्लास्टिक मुक्त पालिका बनाउन प्लास्टिक झोला निरुत्साहित गर्दै वातावरण मैत्री झोला प्रयोजनलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। घ. समुदायसँगको एकीकृत सहकार्यमा पालिका क्षेत्रका नदीनाला, धार्मिक क्षेत्र तथा बजार क्षेत्र सरसफाइ कार्यक्रम आवधिक रूपमा सञ्चालन गरिनेछ। युवा तथा खेलकुद। क. युवा तथा बालबालिकाको क्षमता अभिवृद्धि गर्न सप्ताहव्यापी पालिका स्तरीय अध्यक्ष कप खेलकुद कार्यक्रमका साथै राष्ट्रपति रनिङ सिल्क कार्यक्रमलाई समेत थप बजेट विनियोजन गरी खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। छ. विद्यालयका बालबालिकाहरूलाई शैक्षिक गतिविधिका अलावा मनोरञ्जनात्मक वातावरण सिर्जना गरी अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गराउन खेलकुद तथा मनोरञ्जनका सामग्रीहरू वितरण गरिनेछ। ग. खेल क्षेत्रमा रुचि र सम्भावना भएका युवावर्गको पहिचान गरी क्षेत्रीय तथा राष्ट्रिय स्तरको प्रतिस्पर्धामा सहभागी हुन आवश्यक पहल गरिनेछ। घ. गाउँपालिका क्षेत्रका खेल मैदानहरूको निर्माण तथा स्तरोन्नति गरिनेछ। पालिका स्तरीय रङ्गशाला निर्माणको कार्य प्रारम्भ गरिनेछ। 5. सामाजिक समावेशीकरण। महिला सशक्तिकरणका लागि सबै वडाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने साथै महिला विरुद्ध हुने विभेद, घरेलु हिंसा अन्त्य गर्न तथा उनीहरूको श्रमको उचित मूल्याङ्कनको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। छ. महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्गहरूलाई लैङ्गिक समानता एवं समावेशीकरणका लागि विशेष कार्यक्रम ल्याइनेछ। ग. अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जन सहयोग तथा अपाङ्गता भएका विद्यार्थीहरूको लागि समाजसेवी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि द्वन्द्व प्रभावित एकल महिला, घाइते तथा बेपत्ता परिवार कल्याणका विविध कार्यक्रम तथा कोषहरू सञ्चालन गरिनेछ। घ. एकल महिला तथा अपाङ्गता भएकाहरूको हितका लागि कल्याणकारी कोष स्थापना गरी सञ्चालन ल्याइनेछ। दलित वर्गको उत्थानका लागि विशेष कार्यक्रम ल्याइनेछ। आँगन, सुधार, पञ्चेबाजा खरिद, सिलाइ कटाई मेसिन वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। छ. जनजातिको पहिचान संरक्षण तथा संवर्धनका लागि आवश्यक सञ्चालन गरिनेछ। परम्परागत कला, साहित्य तथा रीतिरिवाज संरक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। छ. सबै नागरिकलाई न्यायको सहज पहुँच उपलब्ध गराउन तथा न्याय सम्पादनलाई प्रभावकारी बनाउन प्रत्येक वडामा सरकारवालाहरू र मेलमिलापकर्ताहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनुका साथै देवानी आचार संहिता र फौजदारी कानुनी सम्बन्धमा अभिमुखीकरण गरिनेछ। छ. आन्तरिक आय स्रोतबाट दायित्व बेहोर्ने गरी एकल पुरुष जीविकोपार्जन भत्ताको लागि कार्यविधि बनाई आवश्यक व्यवस्था गरिनेछ। एकल महिला तथा एकल पुरुष लक्षित सिप विकास कार्यक्रमहरू सघन रूपमा सञ्चालन गरिनेछ। क. विधवा तथा एकल महिलाका लागि प्रदान गरिने सार्वजनिक सेवा प्रवाहका सेवा शुल्क पूर्ण रूपमा छुट दिने व्यवस्था गरिनेछ। ख. बालविवाह, बोक्सी प्रथा जस्ता सामाजिक कुप्रथाहरूको निवारणका लागि सरकारवाला सबै निकायहरूसँग आवश्यक समन्वयमा प्रभावकारी कार्यक्रम सुरु गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई समाजमा सम्मानित जीवनयापनका लागि पारिवारिक दायित्व वहन कार्यलाई अनिवार्य गर्न आवश्यक व्यवस्था गरिनेछ। धर्म, संस्कृति, कला, साहित्यतर्फ। क. ब्राह्मण समुदायको भजन, तामाङ समुदायको सेलो तथा मगर समुदाय लगायत धार्मिक तथा सांस्कृतिक सबै समुदायको कला संस्कृति वैभवलाई उत्थान गर्न आवश्यक व्यवस्था मिलाइनेछ। ख. ऐतिहासिक कोटघर, गढी, गुम्बा आदिको संरक्षण तथा सम्वर्धन गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। यसका लागि सङ्घ तथा प्रदेश सरकारका विषयगत निकायहरूसँग पनि आवश्यक पहल गरिनेछ। ग स्थानीय कला तथा संस्कृति झल्किने गरी निर्माण हुने निजी आवास, सामुदायिक भवन, होटल आदि सबैलाई उचित प्रोत्साहन तथा कर छुट उपलब्ध गराइनेछ। घ यस तारकेश्वर क्षेत्र मूल थलो भई देशका विभिन्न भागमा रही कला, साहित्य र सङ्गीत लगायतका क्षेत्रमा योगदान पुर्याउने सर्जकहरू पहिचान गरी विशेष सम्मान कार्यक्रमहरू सञ्चालनको व्यवस्था गरिनेछ। न सार्वजनिक वाचनालयको निर्माण गरी सञ्चालन गरिनेछ। च तारकेश्वर दर्पण त्रैमासिक पत्रिका प्रकाशन गरी यस क्षेत्रको भाषा, कला, साहित्य आदिको संरक्षण र प्रवर्धनमा आवश्यक व्यवस्था गरिनेछ। छ लोप हुन लागेका कला, साहित्य तथा अन्य संस्कृतिको संरक्षणको लागि आवश्यक प्रबन्ध गरिनेछ। गाउँसभाका सदस्यहरू पूर्वाधार विकासतर्फ स्थानीय सडक, पुल तथा झुलुङ्गे पुल। क आगामी आवकको बजेट मार्फत प्रत्येक वडाका सबै मूल सडकहरू ग्राभेलिङ गरी वर्षैभरि सहज यातायात व्यवस्थाको व्यवस्था मिलाइनेछ। ख त्रिशुली नदी किनारमा रहेको कच्चा पदार्थ परिशोधन गरी गाउँपालिकाभित्रका कच्ची सडकहरू स्तरोन्नतिको लागि कार्य गरिनेछ। ग गत समयमा कार्य सुरु भई अधुरो रहेका योजनाहरूमा आवश्यक बजेट व्यवस्थापन गरी निरन्तरता दिइनेछ। घ गाउँपालिकामा रहेको सडक सञ्चालनलाई थप विस्तार तथा मर्मत गर्न सञ्चालन भइरहेका छत्रेखोला, हलेफाँट सडक, चन्दनी दाङ सडक तथा खड्क भन्ज्याङ, बाँसपानी, मलुवा, भमरा सडक लगायतका आयोजनाहरूमा भएका लगानीहरूलाई निरन्तरता दिई आर्थिक सामाजिक विकास मार्फत आर्थिक समृद्धि हासिल गरिनेछ। गाउँपालिकाको केन्द्रलाई राजमार्गबाट जोड्ने मुख्य सडक मार्ग छत्रेखोला, सेराचौर, मानेडाँडा, दानसिंह सडक आयोजनालाई प्रदेश सरकारसँगको समन्वयमा कालोपत्र गरी विस्तार गरिनेछ। म छत्रेखोला बुधसिंह तारुका धादिङ जोड्ने सडक, कलेरी डाँडा हल्लेफाँट खनाल गाउँ तल्लो हिले हुँदै डाँडा फर्क जोड्ने सडक निर्माण अघि बढाइनेछ। छ पूर्वाधार निर्माणको क्रममा स्थानीय सभ्यता, संस्कृति तथा सम्पादनमा हुन सक्ने क्षतिलाई शून्य सहनशीलताको नीति लिई सम्बन्धित निर्माण व्यवसायी वा उपभोक्ता समितिबाट क्षतिपूर्ति भराइने व्यवस्था गरिनेछ। छ कृषि उत्पादनलाई बजारीकरण गर्न प्रदेश सरकारको समन्वयमा लोसे, खरीटोल, भ्याउरो खोला, कालीमाटी कृषि सडकलाई प्रदेश सरकारको लगानीमा विस्तार गरिनेछ। ज गाउँपालिका क्षेत्रमा निर्माण गर्न बाँकी झुलुङ्गे पुलहरू निर्माण कार्य तत्काल सुरु गरिनेछ। ज विगतबाट पाठ सिक्दै आगामी आर्थिक वर्षमा टुक्रे योजना तथा कार्यक्रम पुनः निरुत्साहित गर्दै एक वार्ड एक गौरवको योजना सञ्चालन गरिनेछ। असारे विकासलाई आगामी वर्ष अन्त्य गर्न योजना सम्झौताका कार्यलाई भदौ महिनाबाट सुरु गरिनेछ। साथै गौरवका योजना र मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत गरिनेछ। स्वारा, दर्शनटार, कटुवा चौतार, उपल्लो हिडी, तालुकाघाट, साटो बाटो, जोत चौतारा, काउले सडकमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा पक्की नाली ग्राभेल गर्ने काम तीव्र रूपमा अघि बढाउनको लागि निरन्तरता दिइनेछ। क वडा कार्यालयदेखि गाउँपालिकाको कार्यालयसम्म आवत जावतको निम्ति अधुरो रहेका सडकहरू चन्दनी, नेहरूपानी, सिमरे, दानसिंह स्वास्थ्य चौकी, छत्रेखोला, हल्लेफाँट, मानेडाँडा, हल्लेफाँट, मट्टेखोला, शङ्खादेवी हुँदै हल्लेफाँट, कार्तिके, खनालगाउँ सडकलाई पक्की सडक बनाउन निरन्तरता दिइनेछ। छ पालिका चक्रपथको अवधारणा विकास गरी निर्माण कार्य अघि बढाइनेछ। सङ्घ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्यमा एकीकृत बस्ती विकास कार्यलाई अघि बढाइनेछ। सिँचाइतर्फ क सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा कृषि योग्य भूमिमा व्यावसायिक कृषिलाई प्रोत्साहित गर्दै पानीको स्रोत न्यून हुने तथा वर्षभरि सिँचाइ उपलब्ध हुन नसक्ने क्षेत्रमा सिँचाइ सेवा पुर्याई पानीको थप स्रोत बढोत्तरीका लागि स्थानीय स्रोतहरूको समेत अधिकतम उपयोग गरी निर्वाहमुखी खेती प्राणीलाई व्यावसायिक खेती प्राणीका रूपमा रूपान्तरण गरी तकलाबन्दी खेती मार्फत तारकेश्वर गाउँपालिकालाई कृषिको पक्कै क्षेत्रको रूपमा विकास गरिनेछ। ख गाउँपालिकाका मुख्य मुख्य ठुला फाँटहरू लुच्चा फाँट, रगल फाँट, हल्ले फाँट लगायतका फाँटहरूमा प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा ठुला सिँचाइका आयोजनाहरू निर्माण गरिनेछ। दसैँटार सिँचाइ आयोजनालाई निरन्तरता दिइनेछ। अर्पण खोला मुहान गरी हिले फाँट सिँचाइ तथा बढिरे फाँट सिँचाइ आयोजनालाई समेत प्रदेश सरकारको सहयोगमा निर्माण गरी कृषिलाई थप प्रोत्साहन गरिनेछ। ग थोपा सिँचाइ तथा आकाशीय पानी सङ्कलन कार्यलाई अघि बढाइनेछ। घ छाङ्गे खोला उपल्लो छाप दाङसिङ रोयल छाप सिँचाइ आयोजनालाई निरन्तरता दिइनेछ। कृषकहरूलाई व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख गराउन प्लास्टिक पोखरी तथा थोपा सिँचाइ कार्यक्रमलाई आवश्यकता अनुसार पहल गरिनेछ। भवन निर्माणतर्फ क ठेक्का भइसकेको मुख्य प्रशासनिक भवन निर्माणको लागि पर्याप्त बजेट विनियोजन गरी थप बजेटका लागि प्रदेश तथा सङ्घीय सरकारसँग पनि बजेट माग गरिनेछ। ख हाल अस्थायी रूपमा भाडाको घरमा सञ्चालन रहेको मुख्य प्रशासकीय भवनलाई दसैँ डाँडा स्थित सामुदायिक भवनमा स्थानान्तरण गरिनेछ। ग भवन निर्माण आचार संहिता लागू गरी नक्सा पास कार्यविधि समेत निर्माण गरी लागू गरिनेछ। घ अधुरा रहेका सामुदायिक महिला भवनहरू यस आर्थिक वर्षभरिमा सम्पन्न गरिनेछ। ङ स्वास्थ्य कार्यालय र यस अन्तर्गतका भवनहरूको निर्माण कार्य क्रमिक रूपमा अघि बढाइनेछ। 4 उद्योग तथा औद्योगिक व्यवसायतर्फ क स्थानीय क्षेत्रमा उद्योग विकासको सम्भावना सम्बन्धमा सघन अध्ययन गरिनेछ। अध्ययनका आधारमा रही प्रतिस्पर्धात्मक लाभ तथा तुलनात्मक लाभका क्षेत्रका उद्योग व्यवसाय सञ्चालनका लागि विशेष पहल गरिनेछ। ख विद्यमान नीतिलाई समय सापेक्ष सुधार गरी लगानी मैत्री वातावरण तयारीका लागि आवश्यक व्यवस्था गरिनेछ। यसका लागि निश्चित समयसम्म कर छुट जस्ता प्रावधानहरूको व्यवस्था गरिनेछ र रु 1 करोडभन्दा बढी लगानी हुने उद्योग स्थापनाका लागि 30% सम्म कर छुटको सुविधा व्यवस्था गरिनेछ। ग औद्योगिक उत्पादनमा स्थानीय सम्भावनाको पूर्ण उपयोगको लागि आवश्यक प्रबन्ध गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको सीमाभित्र रही त्रिशुली नदी किनारका क्षेत्रमा साधन स्रोत परिचालनका लागि आवश्यक व्यवस्था गरिनेछ। घ जलविद्युत क्षेत्रमा निजी लगानी भित्राई उज्यालो तारकेश्वर बनाउन आवश्यक पहल गरिनेछ। यसका लागि विभिन्न सुविधाहरू दिई लगानीकर्ताहरूलाई आकर्षण गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। घरेलु तथा उद्योग साना उद्योग स्थापना तथा सञ्चालनका लागि समेत आवश्यक व्यवस्था गरिनेछ। यसका लागि घर घरमा जडीबुटी रोपण कार्यक्रमलाई अभियानको रूपमा अघि बढाइनेछ। वातावरण तथा विपद व्यवस्थापन। क प्राकृतिक विपद न्यूनीकरण हुने गरी विकासात्मक कार्यहरू सञ्चालन गरिनेछ। ख गाउँपालिकाभित्र रहेका वन उपभोक्ता समितिहरूलाई एकीकृत गरी समर्थन तथा नियमन गर्ने, त्यस्ता समितिबाट नियमअनुसारको राजस्व सङ्कलन गर्ने, वृक्षारोपण, तटबन्ध निर्माण, जल उत्पन्न प्रकोप नियन्त्रणका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। ग दैविक प्रकोपको रूपमा देखा पर्ने बाढी पहिरो, आगलागी, भूकम्प, कोभिड-19 जस्ता घातक सङ्क्रामक सरुवा रोगहरूको सामना गर्न ऱ्यापिड रेस्पोन्स टिम गठन गरी सोको लागि आवश्यक स्रोत परिचालन गरिनेछ। घ सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख राखी संवर्धन र सदुपयोग गरिनेछ। यसका लागि गाउँपालिकामा सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समिति गठन गरी क्रियाशील बनाइनेछ। प्राकृतिक प्रकोप तथा महामारीको अवस्थामा तत्काल राहत उपलब्ध गराउन प्राकृतिक विपद सहायता कोष स्थापना गरिनेछ। च विपद व्यवस्थापन कोषको प्रबन्ध गरी सञ्चालन गरिनेछ। सुशासन तथा परम्परागत व्यवस्थापन। क सार्वजनिक सेवा प्रवाह। ख सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व, जनसहभागिताका पूर्वानुमान कायम गर्न गाउँपालिकाबाट प्रवाह हुने सेवामा सूचना प्रविधिको अधिकतम प्रयोग गरी सेवा प्रवाहलाई छिटो, छरितो तथा समन्वय रूपमा सेवाग्राही मैत्री सेवा प्रदान गर्न विभिन्न सफ्टवेयरहरू सञ्चालनमा ल्याइनेछ। ब विद्यमान नीति कानुनलाई समय सापेक्ष तथा स्थानीय समस्या समाधान उन्मुख बनाउन सङ्घीय तथा प्रदेश कानुन समेतको अध्ययन गरी आवश्यकता अनुसार संशोधन तथा नयाँ निर्माण गरिनेछ। कायमका लागि मासिक रूपमा नागरिकसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। कार्यालयको सेवा प्रवाह तथा सूचना सम्प्रेषणमा योगदान पुर्याउने सञ्चार जगतलाई पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। कार्यालयको तर्फबाट उपलब्ध गराइने विज्ञापन तथा सूचनालाई समानुपातिक ढङ्गबाट उपलब्ध हुने व्यवस्था मिलाइनेछ। वडा तहको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिनेछ। हटलाइन नम्बरलाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिनेछ। वडा तहसम्म नागरिक बडापत्रको पहुँच स्थापित गरिनेछ। ग्रुप SMS सेवा सुचारू गरिनेछ। छ गाउँ प्रहरी गठन गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाको स्वामित्वमा रहेको सार्वजनिक सम्पत्ति व्यवस्थापनको लागि आवश्यक प्रबन्ध गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन आवश्यक सबै प्रबन्ध गरिनेछ। न्याय सम्पादन कार्यलाई सरल र पहुँचयोग्य बनाउन आवश्यक पहल गरिनेछ। समृद्ध तारकेश्वर निर्माणका लागि पालिका क्षेत्रमा क्रियाशील सबै सामाजिक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गरी सामाजिक परिचालनमा जोड दिइनेछ। भुक्तानी प्रक्रियालाई सरलीकरण गर्नका लागि विद्युतीय भुक्तानी प्रणालीको अभ्यास गरिनेछ। छ सार्वजनिक सेवाको सहज पहुँचभन्दा बाहिर रहेका दुर्गम भेगका नागरिक, शारीरिक अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक आदिका लागि घर दैलोमा उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। द कार्यालयको योजना प्रणालीलाई सफ्टवेयर बेस बनाइनेछ। पालिका क्षेत्रलाई सूचना तथा प्रविधि मैत्री बनाउन इन्टरनेट सुविधाको पहुँच बाहिर रहेका बस्तीमा इन्टरनेट सुविधा विस्तारमा जोड दिइनेछ। राजस्व सुधार। नेपालमा सङ्घीयता कार्यान्वयनसँगै स्थापना भएको यस स्थानीय सरकारले जनताको नजिकमा रही घर दैलोमा पुगी जनमुखी सेवा प्रवाह गर्ने अभिभाषा पुरा गर्नु प्रमुख दायित्व रहेको छ। सबै जनतालाई शासन प्रक्रियामा सहभागी गराउने जनआकाङ्क्षा अनुरूप स्थानीय स्रोत साधन तथा सिपको प्रयोग मार्फत आर्थिक समृद्धि हासिल गर्नु त्यत्तिकै चुनौतीपूर्ण रहेको छ। स्थानीय सरकारले संविधानले दिएको एकल राजस्व अधिकारको विषयमा आवश्यक कानुन तर्जुमा गरी राजस्व सङ्कलन वृद्धि गर्दा स्थानीय समुदायको राजस्व तिर्न सक्ने क्षमतालाई प्रभावित नहुने गरी आवश्यक नीतिगत र कार्यक्रमगत व्यवस्था गरिनेछ। गाउँपालिकाले आगामी आवमा राजस्व प्रशासनमा सुधार गरी राजस्व सङ्कलन गर्न निम्न कामहरू सञ्चालन गरिनेछ। हामीले त्रिशुली नदी किनारको ढुङ्गा गिटी बालुवालाई दिगो उपयोग गरी राजस्व सङ्कलन गर्न आगामी आवको सुरुवातमा नै संक्षिप्त वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन बमोजिम ठेक्का प्रक्रियामा लगिनेछ। विद्युतीय सरकारको सपनालाई साकार पार्न पालिका र सम्पूर्ण वडा कार्यालयहरूमा राजस्व सङ्कलन गर्न राजस्व व्यवस्थापन सूचना प्रणाली सञ्चालन गरिनेछ। पालिकाबाट बाहिर निकास हुने नदीजन्य पदार्थ, काठ, दाउरा, माटो लगायत कर लाग्ने वस्तुहरूको निकासी कर सङ्कलन गर्नका निम्ति निकासी बिन्दुमा कर सङ्कलन केन्द्र निर्माण गरिनेछ। कर प्रशासनलाई मितव्ययी र सहज पहुँचयोग्य बनाइनेछ। यसका लागि अनलाइन पेमेन्ट, डिजिटल पेमेन्ट जस्ता अत्याधुनिक प्रविधिहरूको अवलम्बन गरिनेछ। राजस्वका सम्भाव्य क्षेत्र पहिचान गरी दर र दायरालाई समय सापेक्ष बनाउन आवश्यक व्यवस्था गरिनेछ। न गाउँपालिकाको हालै लिँदै आएको राजस्व शुल्क आदिलाई थप व्यवस्थित र नियमित गरिनेछ। हाम्रो गाउँपालिका हाम्रो कर समृद्ध बनाउने हाम्रो रहर भन्ने नारालाई साकार पार्न असल करदातालाई सम्मान र तोकिएको समयमै कर तिर्न करदातालाई विशेष छुटको व्यवस्था गरिनेछ। गाउँपालिकाका सदस्यहरू, अन्त्यमा यी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट समृद्ध तालकिशोर सुखी तारकिशोर वासीको गन्तव्यमा पुगी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हाम्रो सरकारका प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्। सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। यो नीति तथा कार्यक्रमको प्रभावकारिता कार्यान्वयनको लागि सबैको सहकार्य र स्वामित्व अपरिहार्य छ। यसको सफल कार्यान्वयनको लागि सम्पूर्ण सरकारी निकाय, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, निजी तथा सहकारी क्षेत्र लगायत सबैको सद्भाव र सहयोग हुनेमा विश्वस्त छ। अन्त्यमा गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउने राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, निजी सरकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सामाजिक अभियन्ता, युवा क्लब, आमा समूह, आम सञ्चार लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद गर्दछु। धन्यवाद।